हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। अनि म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको कति बज्यो, 7 बज्न लाग्यो। हेर्नुहोस्, बोली पनि आउँदैछ नि। अम्बकलाई उसको दानाले लडायो, सबै मासु बेसी भएर यसरी लच्कियो। अनि मर्निङ भ्यू चाहिँ यस्तो देखिरहेको छ, घाम चाहिँ त्यहाँ टिलिक्क निक्लिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ घरैभरि अम्बक छ, वरिपरि सबै अम्बक छ। त्यसले कुखुराहरूलाई के गर्दैछ?
कुखुरा खोइ बस न, अब त घाम आयो त।
होस्, यता बेस 6-7 त बजेको छैन।
यो के लाग्यो नर्मको यो?
त्यो अस्ति अस्ति त्यहाँ खडेरीमा पानी यहाँ लाउँदै थिएँ मैले।
दुईटा मात्रै बच्चा निकालेको
टुप गरेर दाना अहिले।
यो आमाले।
साथीहरू त्यही हो। अनि आज चाहिँ भाइ जाँदैछ क्या, अनि बिहानै खाना पकाउँदैछु म, जाने अरे।
यो त के को दाना?
अब यत्रो दिन बसेपछि कस्तो जाँदा बिरमाइलो हुन्छ। त्यही हो। अहिले चाहिँ तरकारी पकाइरहेको छु, मुन्टाको तरकारी खुवाएर पठाउनु पऱ्यो। दाल भात पाकिसकेको छ। लु भात पाक्यो है, जाने अरे। अनि साथीहरू त्यस्तै हो, धेरै दिन बस्यो सँगै, अनि कस्तो जाँदाखेरि कस्तो विरक्त लाग्ने क्या, के गर्ने अब होइन, जानै पऱ्यो, नजाऊ यहीँ बस भन्दा पनि भएन, उहाँको पनि काम हुन्छ।
लाग्छ नि त हो।
गाई पाङ्मु।
परसम्म त भाइले नै।
यो गा खाना तिमीलाई कोही मेनमै क्रिम।
ए यहाँ छ तपाईँको क्रिम भित्र।
मेरो त फेस वास हो कि?
ल सोल्टीको त चारैपट्टि अगाडि पछाडि झोलै झोला सबै।
झोलाहरू ला, कान्छाको झोलाहरू त बेसी भयो नि साँच्ची नै।
झोलै झोला मेरो त एउटा छ।
अझै अर्को चाहिँ त्यही माथि रङ यहाँको।
ल ल झोला सरी।
बरु एन उनीहरू खिम पनि पुग्छ जोगी त अनि खाउँ। हर्दी त ईद रुम डल्ली।
दाल जम्मा।
जाउँ।
महँगो मुयाङ डल्ली।
ल
लु लु, बाई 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 छोरो।
छोरो बस्दै गर्नुहोस् ल, म चक्लेट ल्याइदिन्छु ल।
बाई।
माया माया अनि माया माया अनि माया।
लो।
अब जानुभएको छ, सुँगुरहरू पनि कराउँदैछ मेरोहरू त। ल आमा, म पेकिनाइसीमा म आइना चारो भनेपछि यो बेलासम्म।
ल भाइसँग जानु ल, भाइसँग जानु ल।
बाई।
बाई बाई, म त गएको।
भारी होइन हेर्दै
बाई बाई।
मेरो पो धेरै गर्मी गर्मी भयो।
सामान छोटेन नि,
कतिको दह्रो म्याङ मिनको ल फेरि।
डरै छ। भाइको ऊ जुत्ताहरू कहाँ लायो?
यहाँ
ए
सम्ममा त ठिकै हो सोल्टी, फेरि मेन पाइला।
त्यो नाम्लो पनि लामो त्यसको त के,
त्यही झन् नि 15 साल भइसक्यो। अन्त कपडा मेरो सोल्टिङ अगाडि जानु
बङ्सिलासम्म चर्को पऱ्यो भाइ चाहिँ।
गाडीको।
नेपाल त हो। कालो किसी त म पनि कहाँ सक्छु र।
उयो धेरै बसेपछि गएपछि कस्तो नरमाइलो लाग्छ क्या, त्यही भएर नजाऊ है भनेको।
यहाँ चिसो आनन्द जाडो हुँदैछ गर्मी मौसममा पनि तल अब घर तातिहाल्नुहुन्छ नि।
आयो चुमामा ल्याएन है।
हो, म त आधा रातमा त के भन्छ हाम्रो बेलुका छिटो छिटो त्यो सोल्टीको बेलुका तान्दैछु। अनि हतार हेरेको खिचिरहेको त्यसै
एकै चुमामा दिएन सोल्टी।
हजुर।
यता त जाडो हुन थालेको छ अब त, भदौ असोजदेखि त जाडै हुन्छ। मेरो सुँगुरहरू पनि कराउँदैछ, भाइले सेउला लगाइदिँदै थियो को अब त।
भर्ने रहेछ ठाउँ नै यस्तो बेला लगाइदिँदाखेरि त
सुपाई कुकुल आदो पट्टि
त्यो फाल्ने ठाउँै छैन, कता फाल्नु त खोइ।
अलिकति जग्गा अलिकति घकुरो भयो क्या।
जग्गा घरतिर सोल्टी
हजुर अलिकति जग्गा घकुरो भयो।
भाउजूलाई यतै लिएर पाल्नु भनेको।
ए के गर्नु,
र अब देवर भाउजूको हाम्रो सुँगुर पाल्नु जान्छ जस्तो छ।
अँ म त सक्दिनँ त्यति पनि।
त्यो त आएको चाहिँ के केनमा चाहिँ आएको
पेनी चाहिँ कहाँ त्यो लिएर मात्रै हुँदैन, थुपारेर मात्रै हुन्न, म त सक्दिनँ।
मधेसी
त्यही
कहाँ बनाउनु पर्छ भने
एक दुईवटा मेरो ताकले पाल्छु म त।
यहाँ ऊ यहाँ सिरानमा है कि मजा सिधा पकाएको
म नै खोइ, म यहीँसम्म अब जाँदैछ हौ, विरक्त लाग्दैछ।
कहाँसम्म जानुहुन्छ तपाईँ? यो दारासम्म गाडी पारको हुन्छ मेरो।
ल ल त नि,
त्यही समाधान गर्नु पऱ्यो त्यहाँ।
हजुर मेरो त भर नै आउँछ, तल पुगेपछि त नेट राम्रो दिन्छ नि त।
ल ल तिर्जुगा हो, कान्छालाई पनि तराउनु पर्छ नि होला।
हजुर
होइन
तिर्जुगा तपाईँ उतै पसेर जानुहुने नि त, उतै भएर भोलि गाडी
किन पो दादा पुङ्गा
चढेर जानु न उता, भोलि गाडी गइहाल्छ।
ल कहाँ उता जाउँ न अनि सोल्टी।
एक रात बसेर जानु न त,
होइन पुङ्गा कि
ल त्यहाँदेखि पुग्छ, त्यहाँदेखि बिहानै त्यहाँ गाडी लाग्छ, त्यहाँबाट सिधै जाने बिहान
अनि एक रात बसेर जानु न त्यता, गाडी चढेर सिधै गइहाल्छ।
त्यहाँ धिती गाडी डाइरेक्ट।
आबुई विराटनगर काकरभिट्टा जाने गाडी छ, त्यता जान्छ।
पाउँछ होइन।
ए कति
जानु त एक रात यसो
ए बेन ngapa ben ngaku soltir ल बेन ngapa bi ngaku lip ngapa
हजुर कताबाट फेरि पस्नुहुन्छ भने त अहिले भयो नि डाइरेक्ट जाँदाखेरि मसँग सजिलो हुन्छ तपाईँलाई, त्यो हुन्छ।
पसेर जानु नि, पसेर
धेरै परेन त सोल्टी, अब
भोलि एक रात आज र बिहानै बिहान 6 बजीदेखि कति 2-3 बजीसम्म गाडी गइहाल्छ।
आज जाउँ धेरै दुर्घटना पुग्नुहुन्छ होला यताउता।
हो तामा सिँगाको तर
त्यसपछि त्यहाँबाट भोलि बिहानै गाडी त्यहाँ जान्छ कि चोकबाटै सोल्टी, चोकसम्म म हामी निकालिदिइहाल्छौँ, त्यहाँदेखि यसो जानु न गाडीबाट एकछिनमा।
ए हुन्छ
अब
के को चोक थिए त हो, थिए त गइहाल्ने।
र त नि जसरी पनि चोकसम्म त निक्लिनु पऱ्यो नि त।
नि ल ल त नि जाऊ है त नि, के गर्नु त भाइजी हो।
ल दिदी बस्नु है, जानु पऱ्यो अब। ल
ल ल ल खोला बौवा ठुलो छ होला।
कस्तो छ हामी आउनु छ होला नि,
अनि अनि खोइ यहाँ मेरो सुँगुर हेर्ने मान्छे भयो भने आउँछु।
हामी चाहिँ लागिसक्यौँ अब मधेसतिर,
लाग्यो पहाडको यात्रा सकेर।
पहाड मधेस फेरि।
भाइहरू पनि गयो, एकजना भाइ त हाम्रो भाइ घरमा फर्के आउनुहुन्छ, मेरो भाइ त हतपत आउँदैन नि त उता। अनि योचोटि चाहिँ अलिक धेरै बसेर गयो नि, कस्तो खल्लो लाग्यो क्या, म त कस्तो रुन आयो, म त विरक्त भएर भाइ गएको कति भइसक्यो, आधी एक घन्टा बेसी भइसक्यो। म चाहिँ यहाँ बसेँ, बस्दा बस्दा आधी घन्टा चाहिँ त्यहाँ टोलाएरै बसेँ। अनि एकछिन अहिले चाहिँ एकछिन मोबाइल चलाएँ, टिकटकहरू हेरेँ। घर जानु लागेको साथीहरू, पानी पनि पर्न आँट्यो, भाइहरूलाई बाटैमा पानीले भेट्छ होला। गाडी आएन नि त बर्खामा, अहिले माथिबाट गाडी आउँदैन, बङ्सिलासम्म हिँडेरै जानुपर्छ। अनि बङ्सिलादेखि मात्रै गाडी चढेर जान्छ, बङ्सिलासम्ममा पानी पऱ्यो भने त फेरि गाह्रो हुन्छ त साथीहरू। मौसम यस्तो कुल छ है, हेर्नु त। ए यत्रो दिन भाइ बस्यो अनि गयो, कस्तरी खल्लो लाग्यो क्या। म त नजाऊ हो, यहीँ बस हो भनेको। अँ मेरो चाहिँ तल कामहरू कति छ अनि कस्तो खल्लो लाग्ने के, बरु नआएको बेला त्यसरी हुन्न, यो फोनमा बोलिन्छ, भिडियो कल बोलिहालिन्छ। अनि आएर सँगै बसेर जाँदाखेरि कस्तो विरक्त लाग्ने क्या, कस्तो रमाइलो लाग्ने। अब यत्रो दिन सँगै बसेँ, यस्तो गर्न भाइ भन्ने, भात बसाउ न भन्ने होइन, पानी ल्याइदेऊ न भन्ने, कति दिन सँगै बस्नु थियो। अहिले त एक्लै खल्लो विरक्त साथीहरू दिन बाँकी। अनि हिँडेको साथीहरू, म चाहिँ सुँगुरलाई चारो पनि लगाएको छैन, लाउँदिनँ पनि। मलाई त कस्तो आज मेरो दिन नै कस्तो नरमाइलो जान्छ नि। अब म एक दुई दिन यस्तै हुन्छ लगभग, आज चाहिँ झन् नै। अन्त पछाडिमा त फेरि उयो हुन्छ क्या। अनि पर्न आँट्यो, कोदो पनि एक कल्ला बाँकी छ। अरू त भाइ पनि थियो, भाइले सघायो। अनि एक दिन खेताला लगायो, अनि बिचरा मेरो भाइले कति सघायो। यो मासबारी पनि फाड्न सघाएको छ, त्यो फाडेको अस्ति भाइहरूसँगै त्यो झोर पन्साएर मास पनि छर्नु छ, काम कति छ साथीहरू। के गर्नु त्यस्तै हो मौसम चाहिँ। जस आज चाहिँ यता चाहिँ जाडो आइसक्यो भन्दा नि हुन्छ, घाम नलाग्दाखेरि त, यस्तो कुल हुँदाखेरि त जाडो भइरहेछ।
त्यही माथि हावा पनि चलिदिन्छ नि त त्यस्तरी। म त असोजदेखि त पुरै जाडो हुन थाल्छ नि साथीहरू। फेरि मलाई चाहिँ गर्मीभन्दा जाडै बबाल लाग्छ क्या साथीहरू होइन, हागो ताप्दै बस्नु। ओहो चाहिँ घर लागिरहेको साथीहरू। साथीहरू विरक्त छ जिन्दगी एक्लै। ला यो सानो त लगेन रहेछ त, लैजाऊ है भनेको त तामा भाइहरूले काटेर ल्याइदिएको, उनीहरूले अलिकति लगे, त्यो अलिकति मैले मेसु लाउनु पर्यो। मेसु भनेको अमिलो अचार खाने खालको, कस्तो टल्केको टिलिक्कै। यस्तो सानो सानोहरू त लैजाऊ है भनेको त लग्दैन रहेछ त, मैले त विचारै गरिनँ हतार हतारमा। तरकारी खानु बबाल मिठो हुन्छ साथीहरू। अनि अरू चाहिँ लाउनुपर्छ अचार, अचार पनि बबाल मिठो हुन्छ। म एकछिन यसलाई काटकुट गर्छु। बाख्रालाई खोली बसाएको के चाहिँ भरे उसिनी आएर तरकारी नाङ्गो काट्नु रहेछ। दिउँसो भइसकेको साथीहरू, दिउँसो। अनि म चाहिँ हिँडेको बाख्राहरू लिएर, बाख्राहरू पनि बर्खा त बिजोग हो क्या साथीहरू, बिजोग हेर्नु न। हामी त अस्तिभन्दा त बाख्राहरू धेरै घटिसक्यो नि त, हामीले कति बेच्यौँ कति काटेर खायौँ, अनि त घटिरहेछ बर्खा। यस्तो बिजोग हुन्छ क्या यस्तो चारैतिर बाख्रा सबैभन्दा फेरि एकदम सुग्घरी जनावरमा पर्छ अरे के भन्छन्। अनि यिनीहरूलाई अलिक सबै घिनाउँछ क्या, अलिअलि पानी पऱ्यो भने अब यत्रोलाई थलमा घाँस लगाएर सकिन्न, अनि जङ्गलै पानी पर्दा पनि कुदाउनु पर्छ। यिनीहरू घिनाले मरेर त साह्रो दुब्लाएर के गइरहेछौँ। यो माकुरी पनि आउँदैछ, यो चाहिँ जहाँ जाँदा पनि साथी हो क्या साथीहरू होइन, बाख्रा लिएर हिँडेको। आज चाहिँ एकदम विरक्त क्या भाइ गएर कस्तो कस्तो लाग्छ मलाई त भने राम राम ल कस्तो भने अब मेरो त भाइहरू हो नि त, मैले भाइहरूको त यति माया लाग्छ, भाइ बहिनीको त भनेपछि आफ्नो छोराछोरीहरू हुन्छ नि, छोराछोरीहरू आफ्नै छोराछोरीहरू सात समुद्र पारी विदेश परदेश जाँदाखेरि त कस्तो हुन्छ होला है, म त फिल गर्छु क्या साथीहरू होइन। अहिलेसम्म मेरो त छोराछोरी छैन, त्यस्तो छोराछोरीको माया मैले उयो गर्न पाएको छैन होइन, गरेको छैन। मलाई मन त्यस्तै छोराछोरीको माया चाहिँ मैले मनमा के भन्छ अनुभव गर्न पाएको छैन। तर मलाई भाइ बहिनीहरूको माया एकदम लाग्छ क्या, किनभने आफू सबैभन्दा जेठो भएर पनि होला, म सबैभन्दा जेठो हो नि त, मेरो दाइ पनि छैन दिदी पनि छैन, मेरो बहिनीहरू मात्रै छ भाइहरू मात्रै छ क्या साथीहरू पनि। अनि कस्तो विरक्त लाग्दैछ क्या, फेरि बस्यो नि त यत्रो दिन भाइसँग सँगै सँगै, अनि केही गर्दा नि भाइ यसो गर्न भन्ने सजिलो हुन्थ्यो, भाइ यसो गर्न भन्ने कति सजिलो बसिराखेको। लगभग एक महिना त होइन, झन्डै एक महिना पुग्न चाहिँ लाग्यो भाइ आएको चाहिँ। सँगै बसेको कस्तो विरक्त लाग्छ मलाई चाहिँ, यस्तै हुन्छ क्या साथीहरू, भाइ बहिनीहरू अथवा आयो भने अथवा म माइत गएँ भने क्या, म माइत जान्छु होइन, अनि एक दुई दिन बसेँ, आजै गएर भोलि नै आइहाल्यो भने मलाई अब नरमाइलो त लाग्छ, तर पनि यत्रो धेरै टाइम लाग्दैन क्या। अब गएर दुई चार दिन बसेर फर्केर आयो भने चाहिँ मलाई घरमा दुई तिन दिन चाहिँ यस्तो विरक्त लाग्ने, झन् घरबाट हिँड्दाखेरि त ल मम्मीहरूलाई म गएको है भन्दाखेरि यस्तो लाग्छ यस्तो होइन। हुन त यो सबै मेरो मात्र होइन, सबै छोरी चेलीको पीडा होला सायद, सबैलाई लाग्छ। तर लाग्दाखेरि पर्दाखेरि चाहिँ मलाई मात्रै लागेको, मलाई मात्रै परेको जस्तो हुन्छ नि त। बाख्रा गर्नु भनेको चाहिँ यहीँ गर्ने ठाउँ त्यही 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 20वटा बाख्रा यहीँनिर ल यस्तो कुइनेटो छ नि त, यहीँनिर गर्न सजिलो हुन्छ कि बाख्रा, नत्र चाहिँ सबै मिसिन्छ अनि गर्न सकिन्न। 20वटा मात्रै आएछ आज बाख्रा, आधी उधी छोडेको एउटा बिमारी बाख्रा छ अनि अरू बच्चा बच्चीहरू। त्यही हो मेरो दिनहरू चाहिँ यस्तो बितिरहेछ। आज चाहिँ एकदम मेरो दिन चाहिँ एकदम चारैतिर अन्धकार जस्तो बिरक्क लाग्ने जस्तो भइरहेछ क्या, के गर्नु। अनि बाख्रा लिएर चारो टिप्दै हिँडेको डोको सोको बोकेर बाख्रा उता लाएर एक डोको चारो लिएर आउनुपर्छ अनि बाख्रा पर्खिनुपर्छ। दिनहरू पनि कस्तो अन्धकार लागेको, आउँदाखेरि चाहिँ कति खुसी, जाँदाखेरि चाहिँ कस्तो कस्तो के गर्नु त्यस्तै हो। ल अस्ति मैले एउटा थाक्रा यहाँ ठडाइआएको थिएँ, काँक्रै फलेन, थाक्रा साक्रा चाहिएन, लगेर दाउरा पोलिदिनु पर्यो। ए ल ल ल आए खुट्टा गलेर ल आइज काली काली आइज ल ल काली आइज ल ल ल। मौसम पनि कुल छ क्या साथीहरू होइन, तर मलाई चाहिँ गर्मी भएर अलिकति हिँड्यो अलिकति काम गऱ्यो भने गर्मी त यतिकै। ल ल ल ल ए साथीहरू म चाहिँ यता नआएको धेरै दिन भएको थियो क्या, धेरै दिन भनौँ नि लगभग महिना पो भइसक्यो होला, पुरै घारी भइसकेको छ यत्रो। यहाँनिर झन् पहिरो पो गएछ त है, यस्तरी यहाँनिर पानी आइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। आम्बो जताततै पानी आउँछ भोलि त अब। ल ल के गनायो यहाँनिर, गु गनायो जस्तो लाग्यो त मलाई त। ला कसम साथीहरू, त्यो ढुङ्गामा चाहिँ कसले हग्छ हो? गु त देखाउनु नआउने हो कि साथीहरू, प्लिज खाँदै चाहिँ नहेर्नु होला। हेर्नु न त्यो ढुङ्गैमा कसले हगिदिएको, कसम होला म त अचम्म लगाएर आउँछ है। ठुलो मान्छे त होइन नै होला क्या, यो केटाकेटीकै काम होला क्या, कसरी ढुङ्गामै हगिदिन्छ हो, म त छक्क परेर आउँछु। ला यहाँ गु गनाइरहेको छ, तिमीहरू चाहिँ यहाँनिर खुबै नाटक गर्नु परिरहेछ। ला ला माकुरीहरू त ल माकुरी त्यहाँ आउँदैछ। ल ल के भएको क्या साथीहरू, कस्तो ढुङ्गामै हगिदिएको क्या, छ्या, त्यो पनि खोलामा। कसम होला खोलामा मान्छेले कति धेरै पानी खान्छ नि हो यार, को पानी खान्छ भन्दा पनि यही खोलामा बाट बगेर मिसेको कुलो तल छ क्या हाम्रो खेतको कुलो, त्यो कुलोमा हामी पानी पिउँछौँ के बेला बेला, पानी लिन हतार भएको बेला। कस्तो हो कसम, म त कन्डो काटिदिन्छु होला हौ। छ्या, यो ठुलो मान्छेहरू चाहिँ नि केटाकेटीको काम हो क्या, उनीहरूको त सिर्कनलाई सट्टु सट्टु त्यहाँ हग्छस् भन्ने बेला भइसक्यो क्या। ल अहिले बाख्राहरू नहिँदाखेरि त फेरि ल ल ल आम्बो यहाँ त खतरा पाइपबाट धारा झरिरहेछ त हौ, नुहाउने खालको क्या साथीहरू होइन। ल ल ए हिँड्नु, आम्बो कत्रो धारा झरेको। आमामामामा यहाँ त पुरै चिसो पानी हुन्छ, यस्तो खतरा नुहाइदिउँ जस्तो पो लाग्यो त है साथीहरू। त नुहा नुहा जा जा नुहा गएर नुहा जा नुहा नुहा। त मेरो साथी हो नि साथीहरू होइन, साथी। गोठाले जिन्दगी गाह्रो छ हो, गोठाले जिन्दगी।
रमाइलो पनि लाग्छ होइन साथीहरू, गोठालो जिन्दगी रमाइलो पनि हुन्छ। कहिलेकाहीँ एक्लै विरक्त पनि लाग्छ। चारो चाहिँ यहाँनिर अलिअलि रहेछ, जस एक बोको चारो चाहिँ लानु परेन। ला बाख्राहरूले चाहिँ पर पुऱ्याउन आउँछ। ओइ चल्दे चल्दे, ओइ चल्दे। हृदय खोलेर के हुन्छ र मसँग बोलेर बोल माया। आमामा सिस्नु त यहाँनिर कति धेरै छ, म नआएको यहाँनिर धेरै भयो नि त, सिस्नु बचिरहेको रहेछ। जे होस् आज चाहिँ लगिदिन्छु। आमामा घारी भइदिएको यस्तो त थिएन त है। आम्बा उइ उइ उइ। ए बाख्राहरू चाहिँ आज मैले यता लगेँ नि त साथीहरू होइन, यिनीहरू यहीँ पर अर्को नयाँ खोरमै बस्न बेर छैन क्या। नयाँ खोर बनाउनु भएको छ नि त यहाँनिर हाम्रो भाइले यहाँ पर, त्यो नयाँ खोरमा हामीले बाख्रा हालेको छैन, त्यहीँनिर बस्न बेर छैन, घरै आउँदैन यिनीहरू। ओइ चल्दे भाइ बहिनी हो चल्दे, के हो पारा। भोला माया। ऊ हाम्रो घर चाहिँ उ त्यहाँनिर हो क्या। आम्बो यत्रो घुमेर आउनुपर्छ, आउन पनि झन्डै आधी घन्टा 45 मिनट लाग्छ। ल लाम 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 भनेको चाहिँ हाम्रो भाषाबाट चाहिँ बाटो बाटो भनेको क्या, लाम भनेको चाहिँ बाटो। ऐ खसी हिँड्न हौ बाटो बाटो, के विधि रिस उठाएको त हौ मलाई। ऊ त्यहाँनिर खोर छ हाम्रो चाहिँ। आजले बर्खा त्यस्तै घारी हुन्छ कि यता आइन्न नि त खासै, पुरा यस्तो घारी भइसकेको रहेछ। त खोर छ, खोरमा गयो, खोरसम्म पुऱ्याउने हो, त्यहाँदेखि यता उठेर पस्छन् चर्छन्। म चाहिँ घर जाने। फाइनली हाम्रो खोरमा चाहिँ आइपुगिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। बाख्राहरू चाहिँ मैले यतै छोडिदिने हो, जहाँसुकै जाऊ, तर यिनीहरू भरे नि यतातिर चरेर यहीँनिर आएर खोरमै बसिदिन्छ क्या, अनि घरै आइपुग्दैन। ऊ त्यहाँ हाम्रो घर छ, अनि त्यहाँनिर आउनलाई यिनीहरूलाई कति गाह्रो हुन्छ। हुन त घुम्न पनि पर्छ नि त धेरै, यस्तो घुम्नुपर्छ यत्रो, अनि यिनीहरू यहीँ निक्लिदिन्छ। यहीँ बसे पनि हराएन भने बाल भएन। तिमीहरू जेसुकै जाऊ जहाँसुकै जाऊ। म चाहिँ के गरेको ल, के गरेको त भन त, त के गरेको भन त, जिस्केको जिस्केको। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको जङ्गल। बिही कस्तो डर लाग्दैन, घारी पो भएछ त। खोर पनि त्यस्तो घारी भइदिएछ, घर पनि यस्तो घारी भइदिएछ। आमा यो कसले यहाँनिर यस्तो झुन्डाइदिएको त हो है, के हो यस्तो, कसले झुन्डाएको त यस्तो? छ्या, एकछिन बसेर जानु पर्यो भनेको। यो चाहिँ हाम्रो घर हो, खोर चाहिँ यहाँनिर, पोखरी चाहिँ यहाँनिर, कुकुर चाहिँ पुरै जिस्किरहेछ। बाख्राहरू चाहिँ उहाँले वहाँनिर पर्खिनुपर्छ क्या अहिले चारो लगेर गएपछि। साथीहरू घाम क्या कडा लाग्दैको क्या, क्या कडा। अनि यहाँ तल जङ्गलमा चाहिँ साथीहरू के बाख्रा हाम्रो अड्के जस्तो करायो होइन, अनि म चाहिँ तल्लोसम्म खुर्पा बोकेर फाट्दै फाट्दै गएँ, फेरि कराउँछ। अनि हाम्रो बाख्रा एउटा चाहिँ कस्तो छ भने साथीहरू हराएपछि आफै नै त्यो कहाँ कराउँछ क्या, कसरी भने मरेको जत्तिकै कराउँछ, तर मरेको चाहिँ हुँदैन। त्यो कन्फ्युज हो क्या। अहिले कुनै दिन फेरि साँच्चीकै अड्क्यो भने त होइन, यो त यतिकै कराउने यसको बानी नै हो भनेर गइँदैन, मर्छ होला जस्तो लागिरहेछ। अहिले त कराउनु छोड्यो, अनि म फर्केर आएँ। म यहाँ तलसम्म गएको थिएँ। अनि यस्तो कडा घाम लागिरहेछ अहिले चाहिँ आम्बो होइन। म चाहिँ एकछिन यहाँनिर आधी घन्टा बसिसकेँ, भएको आएको भइसक्यो। चारो खोज्दै जानुपर्ने जस्तो घाम छ, अनि मलाई चाहिँ अल्छी लागिरहेको छ। अनि यहाँनिर बसिरहेको निद्रा लागिरहेको छ, क्यार्ने होला, गाह्रो छ हौ गाह्रो। घारी छ आजभोलि त जताततै हेर्नु न, कुरो त्यो सुरुवालमा कम त लाग्यो होइन, कतिखेर गएर टिप्ने होला, त्यो टेन्सन भइरहेको छ साथीहरू। त्यही हो, अहिले एकछिनलाई चाहिँ छुट्यौँ, म चारो सारो खोज्छु, अनि त्यस पछाडि अहिले भरे कतिखेर आफूलाई सहज हुन्छ होइन। अब घाममा अनि चारो घारीभित्र खोज्नुपर्ने हुन्छ, अनि त्यस बेला चाहिँ भेटौँला है त। साथीहरू म चाहिँ चारो टिपेर यहाँनिर बाटोमा आइसकेको छु। आम्बो पसिना त तपाईँहरू हेर्न सक्नुहुन्छ। चारो बाटोतिर मुनि सिस्नु छ, अनि बाटोतिर यो अर्कै झारहरू पनि टिप्दै ल्याएको क्या, खान्छ नि त जे होस्।
पकाएपछि तर हतपत पाक्दैन, ढिलो पाक्छ क्या यो चाहिँ। म चाहिँ थप्दिनँ पनि, घर आएपछि घरमा अलिकति चारो छ त्यहीसँग थप थप गरेर पकाउने हो। म चाहिँ आउनु चाहिँ त्यहाँबाट आएको, यता आएँ होइन, त्यो खोल्सीतिर चारो टिपेँ नि यता आएको। यो ढुङ्गामा एकछिन बस्नु पऱ्यो भनेर आएको। मलाई चाहिँ यस्तो खतरा तिर्खा लागिसक्यो है साथीहरू, यस्तो वाइल्ड तिर्खा लाग्यो। अब घर जाने हो, अनि पानी एक बोतल खाने हो। अनि टक्कैसँग म चाहिँ पानी यसरी त्यो ग्लासबाट, ग्लास त हुन्छ नि सानो ग्लास, त्यस्तोले मलाई पुग्दैन, ठुलो ग्लास अथवा जग अथवा बोतलमा हानिदिने क्या। अब बाख्राहरू कतिखेर आउँछ, आज चाहिँ मलाई अलिक टाढै लगाइदिएको, तलतिर लगाइदिएको, त्यो हाम्रो खोरदेखि उतापट्टि लगाइदिएको, त्यहाँ तल कराउँदै थियो, कता गयो मऱ्यो कि जिउँदैछन् कि क्रियाहरू दिक्क लाग्ने क्या साथीहरू। भारी चाहिँ मेरो त्यहाँनिर छ। अनि मेरो दिनहरू चाहिँ आज यसरी नै बित्यो होइन साथीहरू। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै अर्ग्यानिक गाउँले भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।